कारबाही गर, खोला अतिक्रमणकारीलाई कारबाही गर, गैर न्यायिक खोला मापदण्ड खारेज गर, गैर न्यायिक मापदण्ड खारेज गर। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। फैसला होइन न्याय देऊ, फैसला होइन न्याय देऊ। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। खोला अतिक्रमणकारीलाई कारबाही गर, मापदण्डको नाममा जनताको सम्पत्ति लुट्न पाइँदैन, जनतालाई सुकुम्बासी बनाउन पाइँदैन, जनताको सम्पत्ति लुट्न पाइँदैन, गणतन्त्रको सम्पत्ति लुट्न पाइँदैन।
चल्दैन, चल्दैन।
जनतालाई सुकुम्बासी बनाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
भूमि हाम्रो पाउन पाइँदैन, पाइँदैन, पाइँदैन। फैसला होइन न्याय देऊ, न्याय देऊ, न्याय देऊ। फैसला होइन न्याय देऊ, फैसला होइन न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
फैसला होइन न्याय देऊ। भूमि हाम्रो प्राण हो,
प्राण हो,
भूमि हाम्रो प्राण हो,
प्राण हो।
जनतालाई सुकुम्बासी बनाउन पाइँदैन,
पाइँदैन।
जनतालाई जनताको सम्पत्ति लुट्न पाइँदैन, मापदण्डको नाममा जनताको सम्पत्ति लुट्न पाइँदैन, जनतालाई सुकुम्बासी बनाउन पाइँदैन।
विमला दिदी चारवटा हो हामी, कति महेश कस्ती दाई तिनवटा, अर्को कता छ फेरि होइन, यहाँ चाहिँ नि हुलमुलमा फेरि फाइदा लिएर हिँड्दैला भनेर पनि हो है। ल त्यसको लागि पनि हो। र आज पनि, अब आज पनि टुङ्गो लाग्ने नलाग्ने हेर्न नमिल्नेमा पर्यो भने जस्तो पनि छ। अब कति दिन हेर्न नमिल्नेमा पर्ने हो, कहिले हेर्न मिल्नेमा पर्ने हो।
जनतालाई रोगी बनाएर जनताहरूलाई चाहिँ नि यस्तो तनाव सिर्जना गर्न हुँदैन। विकास कसको लागि? विकास जनताको लागि चाहिने हो होइन। र विकास पनि के त भन्दाखेरि विचार गरेर समानुपातिक विकास हुनुपर्छ, सबैतिर जनमैत्री विकास हुनुपर्छ। र आज जसरी पनि चाहिँ यो टुङ्गाउनुपर्छ, हेर्नुपर्छ भनेर जनताहरू आइराखेको, जनताहरू कामकाज रोजीरोटी गर्नुपर्ने जनता जहिले पनि यसरी आन्दोलन भनेर आइराख्न सकिँदैन होइन। र यति शान्ति प्रिय छ यो खोला मापदण्ड पीडितहरू होइन, यति चाहिँ नि भलाद्मी छ। भाद्र 24 गतेको त्यत्रो आन्दोलन हुँदाखेरि पनि त्यो न्यायाधीशहरूको घरमा कसैले एउटा ढुङ्गा समेत हानेको छैन, हेर्नुहोस् छ त, हानेन नि होइन। अब सधैँ यो जनता यस्तै सोझो भएर बस्छ भन्ने ग्यारेन्टी छ त? फेरि म त लिन सक्दिनँ, म त त्यो जिम्मेवारी लिन्न है। यदि यो लम्बिएर केही भएर जनता होइन पीडितहरू चाहिँ नि कन्ट्रोलबाट बाहिर गयो भने राजाराम तण्डुकारले यो ठेक्का लिन सक्दैन है। र न्यायालयहरूमा बस्ने न्यायाधीशज्यूहरूको मानसिक अवस्थाहरू चाहिँ स्वास्थ्य चाहिँ जाँच गर्नुपर्छ भन्ने देखियो। एउटा न्यायाधीशको गलत निर्णयले लाखौँ लाख दसौँ लाख जनता यसरी हरेक हप्ता हरेक महिना सडकमा आउनु भनेको देशको लागि कति धेरै घाटा होला भन्नुहोस् त। अलि अध्ययन गरेर गर्नुपर्छ नि, अध्ययन गरेर गर्नुपर्छ, समाधान के हो हेर्नुपर्छ। त्यसैले के त भन्दाखेरि स्थानीय ठाउँको निर्णयहरू गर्दा स्थानीय ठाउँकै मान्छेहरू निर्णायक ठाउँमा चाहिन्छ भन्ने पनि यो कुराले पनि प्रमाणित गर्यो है। यो समस्या यो खोला मापदण्डले पनि प्रमाणित गर्यो र यो जसरी पनि खारेज हुनैपर्छ भन्ने हाम्रो चाहिँ माग छ। लिन्न यो सबैलाई चेतावनी, सबैलाई, दलहरूलाई, राजनीतिक दललाई, जेनजी भनेर उफ्रिनेहरू उनीहरूले कति अध्ययन गरेको छ, खोला मापदण्डको कति अध्ययन गरेको छ, जेनजीका नेता भन्ने त्यो नेता भन्नेहरू को को छ, स्वतः स्फूर्त भन्ने कोही सोकल नेताहरू छ त जेनजी भनेर फुत्त फुत्त भ्यागुता उफ्राए जस्तो उफ्रिने होइन। तिनीहरूले बुझाएको छ यो खोला मापदण्डको कुरा गरेको छ। राजाराम तण्डुकारलाई कहिले फोन गरेको छ? राजाराम तण्डुकारले सधैँ नेतृत्व लिँदैन, छोडिदिन्छ राजाराम तण्डुकारले, जे जे गर्न मन लाग्छ तिमीहरू आफै गर, अब राजाराम तण्डुकारले नेतृत्व लिँदैन भनिदिन्छ यदि टुङ्गेन भने।
यो तपाईँहरूको आन्दोलन सफल नभए आगामी दिनमा के गर्ने त?
सशक्त हुन्छ, छोडिदिन्छु, जे जे गर्न मन लाग्छ गर, तिमीहरूको स्व इच्छा भनिदिन्छु होइन।
ए 23-24 आन्दोलन जस्तै भत्ताभङ्ग राज्यलाई नै
यस भो छोडिदिन्छु। किन भन्दाखेरि जहिले पनि नियन्त्रणमा हुँदैन आन्दोलन भने, जहिले पनि नियन्त्रणमा हुँदैन। त्यसैले नियन्त्रणमा भएकै बेलामा सबैले बुद्धि पुऱ्याएर होइन यसलाई चाहिँ नि ह्याप्पी इन्डिङ गर्नुपर्छ होइन, विन विन सिचुएसन लानुपर्छ, यो मापदण्डहरू खारेज हुनुपर्छ। भएन भने गलत निर्णय आयो भने होइन उहाँहरूले आफ्नो सुरक्षा आफै गर्नुपर्ने अवस्था आउन सक्छ। त्यतिखेर हामीलाई जिम्मेवार ठानेर नेतृत्वलाई जिम्मेदार मान्न भएन, किन भन्दा नेतृत्व छोडिदिन्छु, नेतृत्वै छोडिदिन्छु भने नेतृत्वै छोडिदिने हो। त्यसपछि
अहिलेको अवस्थामा हेटौँडामा पनि डोजर लाग्यो, घर भत्काइरहेछन् मापदण्ड पुरा भएन भनेर। यसैबिचमा उहाँहरूको समस्या पनि र काठमाडौँ महानगरपालिका र महानगरभित्र बस्ने वासीको पनि एउटै समस्या छ, उहाँहरू पनि आन्दोलनमा आउनु भएको छ, उहाँहरूप्रतिको तपाईँको के छ?
होइन, तपाईँको कस्तो हो भने अदालतले स्टे अर्डर जारी गरेर कारण देखाउ आदेश गरिसकेपछि होइन त्यो 15 दिनको लागि नचलाउनु भनिसकेपछि त्यो आदेश थाहा पाइसकेपछि बिहान 4 बजे डोजर चलाउनु भनेको नितान्त गलतै हो, नितान्त त्यो निन्दनीय कार्य नै हो। हाम्रो संस्कार, जुन संस्कारबाट म हुर्केँ, मेरो हजुरबाउले जुन संस्कार दिएर जानुभयो, मेरो हजुरबाउले दिएको संस्कार, म के भन्छु भने म जन्मिँदाखेरि मेरो हजुरबुवा हजुरआमाले दिएको संस्कार होइन, जुन शिक्षा छ त्यसलाई नछोडौँ, त्यो धर्मलाई नछोडौँ भन्छु। हामीले भनेको बिहान साँझ सूर्य अस्ताइसकेपछि बिहान सूर्य उदय नभएसम्म फुल त टिप्न हुँदैन भन्छ। फुल त टिप्न हुँदैन भनेपछि तपाईँको चाहिँ त्यसरी बिहान 4 बजे उठे चाहिँ सुतिरा मान्छेहरूको घरमा डोजर चलाउनु नितान्त गलतै हो, त्यो गलतै हो है, त्यो गलत नै हो।
धन्यवाद।
आज खारेज हुनैपर्छ। आज यो मुद्दा आज खारेज हुनैपर्छ। होइन भने अब यो खोला मापदण्ड पीडितको नेतृत्वमा म हिँड्दिनँ। खोला मापदण्ड पीडितले जे जे गर्नुपर्छ गर्छ, पीडितहरू आफैले न्याय हातमा लिएर जान्छ। अब पीडितहरूले न्यायालयलाई सम्मान गर्दैन। अब यदि खारेज भएन भने, लम्बाएर राख्ने हो भने पीडितहरूले न्यायालयलाई न्यायाधीशहरूलाई सम्मान नगर्ने दिन आउला। यो त अति भयो नि, जहिले पनि लम्बाउने, जहिले पनि लम्बाउने हुन्छ। आज जसरी पनि टुङ्ग्याउनै पर्छ र तपाईँहरूले यहाँ कलेक्सन गरिराखेको छ, साथीहरूलाई दिनु होला है कलेक्सन। र आज चाहिँ हामी बस्छौँ, हेर्नै पर्छ, जहिले पनि हेर्न नमिल्ने नभ्याउने यो तरिकाले कति दिन लम्बाउने।
सरकारले नै निर्णय गरेर भए पनि गर्नुपर्छ, सरकारले नै हस्तक्षेप गरेर भए पनि गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ, कानुनको रक्षा गर्नुपर्छ न्यायालयले।
साथीहरू, जनताले सुनवाई पाउन पाइँदैन। फैसला होइन, न्याय देऊ।